यो रोशनी। हेलो जमुवाको सम्पूर्णवासीहरू, तपाईहरू अहिलेको अहिले आइदिनु पर्यो सिरिजना आधारभूत विद्यालयको आँगनमा।
तो करे के लागि कार्यक्रम बहुत बढ़िया छे, हैं बहुत जारी छे। भौजी सबके रंग खेलाय के लागि बहुत जरूरी छे ना। होली के दिन, होली के दिन, होली के हाम्रो संग होना छै ना।
देखो केना लागै छै आ दूर से देखने से केना लागै छै। कोई गाड़ी जल्दी जल्दी आबो, अब कार्यक्रम शुरू भइले जा रहल छै। कोई गाड़ी।
अहिले हुन्छ।
मजा हुन्छ नि।
हामी हेर्न सक्छौँ यो फुटबल विद्या माध्यमिक विद्यालयको प्राङ्गणमा जङ्गुवाको रामकृष्ण जगवाद्वारा आयोजित यस होली कार्यक्रममा हामीहरू निकै नै रमाइलो रमाइलो खेलहरू प्रस्तुत गरेका छौँ, जसमा अन्तिम खेल रहेको छ यस मर्सी खेल। कसले फुटाउला त यस खेलको मर्सी र कसले पाउला त, कुन ग्रुपले पाउला त यस मर्सी खेलको राशि। कसले जित्ला त यस खेलको राशि हामी हेर्न सक्छौँ। निकै नै प्रतिस्पर्धात्मक खेल यहाँ लगातार जितिरहनु भएको छ हाम्रा खेल प्रेमीहरू। एकपछि अर्को खेल माथि चढ्दै हुनुहुन्छ। हामी हेर्न सक्छौँ निकै नै रमाइलो यस मर्सी खेल। चारजना माथि चढ्नु भएको छ, त्यसमाथि अझै पनि दुईजना, त्यसमाथि एकजना चढेर यस मर्सी फुटाउनु हुनुपर्छ। कसले जित्ला त यस मर्सी खेलको राशि कसले पाउला त? कृपया हुटिङको साथ हुटिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया यस खेल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हुटिङ गरिदिनु हुन, हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हौसलाले नै मर्सी खेल जित्न सकिन्छ भन्ने हाम्रो भनाइ छ। कृपया यस खेल शोभा बढाइदिनु हुन हौसलाको साथ यस खेललाई अन्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खेलको प्राङ्गणमा धेरै धुलो माटो गरिएको छ। जबसम्म खेलको प्राङ्गणमा धेरै धुलो माटो गरिएको छ र फेरि पनि तयार हुँदै हुनुहुन्छ। यस खेलको नियम जबसम्म मर्सी खेल्दैन तबसम्म खेल सम्पन्न भएको मान्य हुने छैन। यस खेल सम्पन्न हुनको लागि मर्सी गर्नुपर्ने हुनेछ।
ऊपर में करी टाँट्नु खोज्यो ऊपर में करी तर्काको लोकके पो चोट लागेको मलाई पनि त
निकै नै प्रतिस्पर्धात्मक खेल हामी यहाँ हेर्न सक्छौँ। कसले फला त यस मर्सी खेलको मर्सी।
हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सुन्दर चौधरीज्यू निकै नै कोसिस गरिरहनु भएको छ, आफू नडरे तापनि तलबाट यहाँ फेरि पनि खेल प्रेमीहरू लगायत कार्यक्रम बहुत शानदार कार्यक्रम भइरहेको छ। यहाँ फेरि पनि एकचोटि चुप लगाइरहेका छन् हाम्रा खेल प्रेमी। घर बलियो बनाएर मात्रै माथि चढेर यस खेललाई सम्पन्न गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। घर बलियो बन्यो भने मात्रै घर बलियो हुन्छ भनेर छैन, घर बलियो बनाउनु अवश्य तपाईँहरू हासिल गर्नुहुने नै छ।
अँ।
तल अघि उहाँले भन्नुभएको जस्तो
तल 6जना माथि 5जना चढ्नु भएको छ। यसमाथि अझै दुईजना र एकजना चढेर यस मट्टी फोहोर खेलको मट्टी फुटाउनु हुनुपर्नेछ। हामी हेर्न सक्छौँ निकै नै रमाइलो खेल मट्टी फोहोर। यहाँ माथि चढिसक्नु भएको छ। अब चाहिँ फुटाउने प्रयासमा छन् यहाँ हाम्रा खेल प्रेमीहरू। फेरि पनि छुटेका छन् यहाँ हाम्रा खेल प्रेमीहरू। खेलकुद हुन म हार्दिक अनुरोध गर्दछु।
यो खेल्नेहरू चाहिँ कहाँबाट आउँछ?
आफ्नो स्वास्थ्यलाई
ल बुढो मान्छे गयो। यस।
फेरि निकै नै तौलिएका छन् हाम्रा खेल प्रेमीहरू। अहिले चाहिँ फर्सो फर्सो भन्ने धारणा लिएर पुरै चढिरहनु भएको छ।
बलियो त बलियो नि है मान्छे, आम्मामा यत्रो माथि राखेर अनि गए एकजना।
फेरि ब्यालेन्स छैन, फेरि ब्यालेन्स मिलाउनु कम्ती गाह्रो छ।
निकै नै जोसको साथ हामी हेर्न सक्छौँ यो खेल फेरि पनि चढिसक्नु भएको छ हाम्रा सम्पूर्ण खेल प्रेमीहरू। यस मट्टी फोहोर खेलमा हेर्नु हामीले निकै नै प्रतिस्पर्धात्मक गेम हामी हेर्न सक्छौँ।
यस।
मट्टी फोहोर रामधुनी छ खोजवाङका सम्पूर्ण खेल प्रेमीहरू यस होली विशेष कार्यक्रममा सहभागी भएका मट्टी फोहोर खेलमा सबैभन्दा टपमा चढ्नु भएको हाम्रो कीर्तन चौधरीजी।
जान्दै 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 फुटाएर लु हिरो हुने त गऱ्यो। अब चाहिँ फुटाउँदैन त्यहाँ। कहाँ सजिलो छ हेर। पारा ल्यायो।
यस फुटा।
हाँ?
ए भाइ गयो त अब।
अगला फेरेंगे बस हम जानी, खेलेंगे हम होली, खेलेंगे हम होली। अगला फेरेंगे बस हम जानी, खेलेंगे हम, खेलेंगे हम, खेलेंगे।
पोहोर पनि भाइले फुटाएको होइन, यसरी पनि फुटायो होइन, कस्तो लाग्यो? खुसी लाग्यो? अरू साथीले त सकेन त,
अब हुन्छ नि त, अब हाइट नपुगेर होला सायद।
अग्लो त अग्लै थियो अरू पनि। ल ल ल बधाई छ ल।
तपाईँसँग 1000 रुपियाँ छ, यसलाई 1000 दिइराखिदिनु, म भोलि दिइदिन्छु तपाईँलाई।
सबै उता जान फोटो।